हेलो नमस्कार, म मिथिलेश कापड, सी प्रोग्रामिङको नेपाली भिडियो ट्युटोरियलमा तपाईहरुलाई स्वागत छ। आज हामी लेक्चर 5 को पार्ट 4 मा if else लेडरको बारेमा पढ्छौँ। अघिल्लो ट्युटोरियलमा हामी हेरेका थियौँ नेस्टेड if इल्सको बारेमा है। अब नेस्टेड if इल्सलाई कति बेला हामी युज गरेका थियौँ भने जब 2 अथवा 3 भनेको मिनिमम कन्डिसनबाट हामीलाई डिसिजन निकाल्नु पर्यो, त्यति बेला हामी के गरेका थियौँ, नेस्टेड if इल्सको बारेमा पढेका थियौँ। र अब के हुन्छ भने कुनै कुनै बेला हामीलाई धेरै कन्डिसनहरू अप्लाई गरेर एउटा डिसिजन लिनुपर्छ कि, त्यति बेला हामी नेस्टेड if इल्सबाट पनि गर्न सक्छौँ। तर त्यसमा के हुन्छ भने अलिक कम्प्लेक्सिटी बढिहाल्छ कि प्रब्लम, इफको भित्रमा अर्को if else if else यस्तो गरिँदाखेरि कोडको जुन हुन्छ नि कम्प्लेक्सिटी बढिहाल्छ कि। अब त्यो कोडलाई हामीलाई रिड गर्न अथवा बुझ्न डेबग गर्न धेरै अप्ठ्यारो हुन्छ, कुन कसको हो भनेर यस्तो डिसिजनहरू है। अब त्यो प्रब्लमलाई सल्भ तपाईँको के हुन्छ भने प्रोग्रामिङमा अब दुईटा फङ्सनले सेम काम गर्यो भने अब इजी वेबाट हामी गर्न खोज्छौँ कि। त्यसो भए if else ladder जुन छ नि त्यो म्याक्सिमम कन्डिसन भनेको म्याक्सिमम कन्डिसनमा यदि डिसिजन लिनु पर्यो भने हाम्रो if else लेडरबाट यदि सल्भ गर्यो भने प्रब्लम त्यो धेरै इजी हुन्छ कि। त्यही भएर हामी त्यो नेस्टेड if else नफलो गरेर if else लेडरबाट युज गर्छौँ। भनेको म्याक्सिमम कन्डिसनमा हामी बेटर युज हुन्छ कि if else लेडरको युज हुन्छ है। अब सपोज एउटा हामी यसलाई राम्ररी बुझ्नको लागि एउटा प्रोग्राम गरौँ। त्यो प्रोग्राम हो write a program that accept dates written in numerical form and then output them as a complete form. For example तपाईँको यहाँ के हुन्छ भने प्रोग्रामिङमा मेनली तिनवटा पार्ट दिएको हुन्छ, एउटा डिस्क्रिप्सन दिएको छ है, त्यसपछि इनपुटको फर्मेट र आउटपुटको फर्मेट दिएको हुन्छ कि। अब के हुन्छ भने इनपुटमा जसरी बनेको हुन्छ त्यसरी नै आउटपुटमा हुबहु लेख्न कोसिस गर्नु के। अब जस्तै यहाँ कन्टेस्ट, त्यो कन्टेस्टहरूमा हुन्छ है, सपोज यहाँ स्पेस छ, कमा छ, त्योहरू पनि अलि ख्याल गर्नु पर्यो है। त्यसो भए हाम्रो यो इन्टिजर भनेको न्युमेरिकल भ्यालुमा डेट लिनु पर्यो र त्यो फर्मेट कम्प्लिट फर्मेटमा देखाउनु पर्यो। सपोज 11 जुन छ नि, 11 कति महिना हो, नोभेम्बर, त्यसपछि डे 15 र यो 1991 इयर लिनु पर्यो कि। अब यसमा हेर्नु है, नेस्टेड if इल्सको सरी if else ladder कति बेला हुन्छ भने यहाँ हेर्नु 11 जुन छ नि नोभेम्बर, 11 भयो भने नोभेम्बर, 1 भयो भने जनवरी, फेब्रुअरी, यसमा धेरैवटा कन्डिसनहरू युज भएको हुन्छ कि। त्यही भएर यसमा अब सपोज यसलाई हामी कोड सुरु गरौँ है। इन्टिजर सुरुमा हामी भ्यारिएबल डिक्लेयर गरौँ, न्युमेरिकल इन्टिजर छ त्यही भएर इन्टिजर, त्यसपछि मन्थको लागि हामी एम युज गरौँ, इन्टिजर मन्थ डे र वाइ इयरको लागि युज गरौँ। अब सपोज सुरुमा के गर्नु पर्यो भने एउटा म्यासेज प्रिन्ट गरिदिनु पर्यो, printf enter month day and year, त्यसपछि एउटा न्यू लाइन दिनुस्। अब के गर्नु पर्यो, स्क्यानएफबाट त्यो डेटहरू लिनु पर्यो, स्क्यानएफ %d यो भयो मन्थको लागि, त्यसपछि %d यो भयो डेको लागि, अनि %d यो भयो इयरको लागि है। स्क्यानएफमा जहिले पनि एम्पर्सेन्ड त्यो नछोड्नु, नभए प्रब्लम हुन्छ पछि। एम्पर्सेन्ड एम, त्यसपछि एम्पर्सेन्ड डी अनि एम्पर्सेन्ड इयर। त्यसपछि के गर्नु भने अब यहाँ हेर्नु है, इफ यदि जुन हामी मन्थ लिन्छौँ नि इक्वल टु इक्वल टु यदि 1 भयो भने त्यसमा हामी के लेख्छौँ म्यासेज प्रिन्टएफ, यदि हामी मन्थ 1 दियो भने त्यो जनवरी हुन्छ नि, JANUARY जनवरी है। त्यसपछि else if m equal to equal to यदि 2 भयो भने हामी मेसेज के प्रिन्ट गर्छौँ, प्रिन्टएफ फेब्रुअरी।
जनवरी एन्ड फेब्रुअरी है। त्यसपछि अब सपोज यहाँ यदि हामी मन्थमा 2 लियो भने त्यो के हुन्छ? फेब्रुअरी हुन्छ है। Control C. अब हेर्नुहोस् यसमा यदि हामी मन्थको भ्यालु 2 लियो भने फेब्रुअरी भयो है। अब मन्थको भ्यालु यदि 3 लियो भने यहाँ के हुन्छ? मार्च। यदि 4 लियो भने अप्रिल, यदि 5 लियो भने मे, त्यसपछि जुन, 7 लिनुभयो भने जुलाई, यदि 8 लिनुभयो भने मन्थमा अगस्त, यदि 9 लिनुभयो भने सेप्टेम्बर, यदि 10 लिनुभयो भने अक्टोबर, यदि 11 लिनुभयो भने नोभेम्बर, त्यसपछि यदि 12 मन्थमा लिनुभयो भने के हुन्छ? डिसेम्बर। यदि यहाँ 12 लिनुभयो भने डिसेम्बर। अब यसमा सपोज मन्थको भ्यालु यदि हामी रङ लियो भने त्यसमा बाई डिफल्टमा यो डिफल्ट बाई डिफल्टको काम गर्छ है। इल्समा यदि हामी त्यो 12 भन्दा माथि अथवा कम दियो भने त्यो के हुन्छ? इनभ्यालिड हुन्छ है। प्रिन्टएफ इनभ्यालिड मन्थ। अब हेर्नु है यसमा त्यसपछि के गर्नु पर्यो? त्यो प्रिन्ट गर्नु पर्यो त्यो फर्मेटमा। अब सुरुमा हेर्नुस्, सुरुमा हामी मन्थको भ्यालु लियो 1 भने त्यो प्रिन्ट गरिहाल्छ जनवरी लेटरमा है, भनेको यसले लेटरमा प्रिन्ट गरौँ। त्यसपछि एउटा स्पेस भएर त्यो के हो? डेको भ्यालु प्रिन्ट हुन्छ भने हामीलाई के गर्नु पर्यो? प्रिन्ट डे, प्रिन्टएफ अनि यसरी एउटा स्पेस दिएर पर्सेन्टेज डी भने डेको, त्यसपछि कमा छ नि, त्यसपछि अर्को स्पेस दिएर पर्सेन्टेज डी, यो के को लागि हो? इयरको लागि हो। भने हामी यहाँ के गर्छौँ? डेको लागि डी र इयरको लागि हामी वाइ भेरिएबल डिक्लेयर गरेछौँ। अब हेर्नु यसमा के छ? धेरै कन्डिसन भयो है। अब सपोज हामी मन्थको भ्यालु, यसलाई मन्थको भ्यालु 1 लिनुभयो भने जनवरी प्रिन्ट जनवरी हुन्छ है। त्यस यहाँ चेक गर्छ मन्थको भ्यालु कति छ? 1। If m equal to equal to 1 भनेको 1 इक्वल टु इक्वल टु 1 भयो नि, यो ट्रु कन्डिसन हुने बित्तिकै 1 रिटर्न गर्ने भयो र यो स्टेटमेन्ट एक्जिक्युट हुने भयो है। त्यसो भए जनवरी प्रिन्ट हुने भयो। अब यसमा कसैमा कन्डिसन त फुलफिल भएन है। त्यसो भए लास्टमा के छ? अर्को स्टेटमेन्ट के छ? प्रिन्टएफ स्पेस जनवरी स्पेस, त्यसपछि डे प्रिन्ट हुन्छ अनि त्यसपछि स्पेस दिएर इयर प्रिन्ट हुन्छ है। प्रिन्टएफ। अब यसलाई हामी रन गरौँ। Enter month day and year. Suppose हामी 2 लियौँ है, 2 त्यसपछि डेमा 23 लियौँ अनि 19 19 1 लियौँ। यहाँ हेर्नु मन्थको भ्यालु कति छ? 2। मन्थको भ्यालु 2 छ है। त्यसो भए त्यो त्यो प्रिन्ट अब मन्थको भ्यालु चेक गरेर m equal to equal to 2 छ यसमा भने फेब्रुअरी प्रिन्ट हुने भयो। त्यसपछि डेमा 23 र यो प्रिन्ट हुने भयो, फेब्रुअरी 23 र त्यो भयो है। अब के छ भने फर्मेट अलि बुझ्नु पर्यो, न्यू लाइन अब फेब्रुअरी प्रिन्ट गरेर अनि त्यसपछि न्यू लाइन आइरहेछ है। त्यसो भए के गर्नु पर्यो, एउटै लाइनमा प्रिन्ट गर्नु पर्यो, यो न्यू लाइन चाहिँ हामीलाई चाहिँदैन। सबैमा यस्तै गर्नुहोस्। त्यो कन्टेस्टहरूमा के, प्रोग्रामिङ कन्टेस्टहरूमा के हुन्छ भने तपाईँलाई जस्तो इनपुट र आउटपुटको फर्मेट दिएको हुन्छ नि त्यस्तै हामीलाई गर्नुपर्छ कि। अब अलिकति पनि मिस्टेक भयो भने त्यो म्यासेज पनि प्रिन्ट गर्नु पर्दैन। सपोज हामी यसमा जस्ट बुझ्नको लागि म्यासेज प्रिन्ट गरेको छौँ नि, त्यो म्यासेज इनपुटमा जसरी बनेको हुन्छ नि त्यसरी नै त्यो गर्नुपर्छ कि, भनेको म्यासेज पनि प्रिन्ट गर्नु पर्दैन उता। सपोज अब हामी यो जुन हामी म्यासेज लेखेछौँ नि, यो म्यासेज त्यसलाई हामी कमेन्ट गरिदिउँ है। अब यो जस्ट बुझ्नको लागि मन्थ, डे र इयर प्रिन्ट गर्नको लागि जस्ट मात्रै हो। अब सपोज हामी 11 दियौँ, 15 दियौँ र 19, 19, 1 राख्यौँ भने मन्थमा के छ 11, त्यो कहाँ गएर त्यो म्याच गर्छ लास्टमा है। भनेको यहाँ हेर्नु मन्थको भ्यालु 11 छ भने नोभेम्बर प्रिन्ट हुने भयो, त्यसपछि डे र इयर प्रिन्ट हुन्छ है। यहाँ हेर्नु नोभेम्बर 15 र 1991। अब यसमा के छ भने यहाँ हेर्नु यो यसमा 12वटा त्यो कन्डिसन छ है। त्यसो भए म्याक्सिमम कन्डिसन हुने भयो नि, यति बेला हामी इफिल्सको युज इफिल्स लेडरको युज गर्छौँ कि। अब यसमा हेर्नु है एउटा प्रब्लम के हुन्छ भने सपोज हामी रङ की एउटा राख्यौँ, सपोज हामी 13 दियौँ र 24 राख्यौँ र 1990 दियौँ भने अब मन्थको भ्यालु के हुन्छ भने सबैमा चेक गर्छ एभ्रीमा, त्यसपछि मिलेन भने लास्टमा त्यो के हुन्छ इन्भ्यालिड, त्यो इन्भ्यालिडेट त्यो मन्थ भयो है। अब यसमा के छ भने सपोज प्रब्लम यहाँ हेर्नु 13 दियो भने यो पुरैमा चेक गरिरहेको छ नि, एउटा प्रब्लम भयो नि। अब सपोज 13 दिने बित्तिकै के हुन्छ भने त्यही डाइरेक्ट त्यही गएर अब इन्भ्यालिड गरोस् भनेर। यसमा के हुन्छ भने प्रोग्रामको जुन टाइमिङ कम्प्लेक्सिटी हुन्छ नि त्यो बढाइदिन्छ कि। यदि यो त सानो प्रब्लम हो, यदि ठुलो ठुलो प्रोग्राममा के हुन्छ भने यस्तो अवस्थामा हामीलाई टाइमिङ त्यो धेरै स्लो भइहाल्छ कि प्रोग्राम। त्यही भएर अब सपोज यहाँ हेर्नु पुरैलाई चेक गर्यो कि, तर हामीलाई के गर्नु पर्यो पुरैलाई चेक गराउनु परेन। अब 13 हामी दियो भने डाइरेक्ट त्यहीँ गएर प्रिन्ट गरोस् के भनेको डिसिजन लियोस्। त्यस्तो अवस्थामा हामी स्विच स्टेटमेन्ट युज गर्छौँ कि। अब चाहिँ अर्को ट्युटोरियलमा हामी स्विच स्टेटमेन्टको बारेमा पढ्छौँ। यसमा के हुन्छ भने स्विच स्टेटमेन्टमा भनेको if else लेडरको प्रब्लम बुझ्नुभयो भने अब सपोज हामी यसमा दिएको डिसिजनमा यदि कुनै मिलेन भने सबैलाई चेक गर्छ नि, त्यस्तो हुनु परेन के। सबैलाई किन चेक गर्नु पर्यो, जुन हामी दियौँ त्यसकै चेक गरोस् के भने त्यही भ्यारिएबलको बारेमा। जस मन्थ हामी 13 दियो नि पुरैलाई चेक नगरेर डाइरेक्ट त्यहाँ दियो। अब सपोज यसमा के हुन्छ है अलि राम्ररी बुझ्नु है यसको प्रब्लम। अब सपोज यहाँ m equal to month equal to 1 छ भने चाँडै त्यो गरिहाल्यो। यदि मन्थ इक्वल टु 12 छ भने त्यहाँ गएर पुरै चेक गरेर लास्टमा यहाँ चेक गर्छ कि, त्यस्तो नहोस्। डाइरेक्ट दिने बित्तिकै के हुन्छ त्यहीँ गएर भनेको प्रोग्राम अलि टाइमिङ त्यो फास्ट होस् के। त्यस्तो अवस्थामा भनेको हामी स्विच स्टेटमेन्ट युज गर्छौँ र त्यो अर्को भिडियो ट्युटोरियलमा हामी हेर्छौँ। आजलाई यति राखौँ। Thanks for watching.